भुपेन्द्रको भाउजूको कुरा आफ्नै बाबाले समेत विश्वास नगरेर एक झापु गालामा हान्दाखेरि छाँगाबाट गए जस्तो भएका छन्। हो दर्शकबिन, जब बाबा आइसकेपछि मेरो कुरा त पक्कै विश्वास गर्नुहुन्छ भन्ने उनले सोचेको थिए, तर त्यो सबै उल्टो भएको छ र आफ्नै बाबाले एक झापु गालामा हान्ने बेलामा तोरीको फुल देखाएका छन्, अर्थात् छाँगाबाट गए जस्तो भएका छन्। हो दर्शकबिन, बारम्बार भुन्टीलाई दोष लगाएर, भुन्टीलाई र आफ्नो बुढालाई दोष लगाएर जसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्ने प्लान गरेको थिए, तर त्यो प्लान पनि सबै चौपट भएको छ र भुन्टीलाई दोष लाउँदा लाउँदा भूपेन्द्र दाई पनि हुक्क भइसकेको थिए। आफ्नो बुढीलाई सम्झौता पनि नभइसकेपछि आफूले आफ्नो ससुराबालाई बोलाएको थिए। हो दर्शकबिन, जबकि आफ्नो ससुराबालाई बोलाइसकेपछि भुपेन्द्रको भाउजूले आफ्नै साथीलाई आफ्नो बुढाको बारेमा नजायज सम्बन्धको कुरा गर्दै थिए, आफ्नै बुहारीसँग नजायज सम्बन्ध छ भनेर यस्तै भन्दै थिए। त्यसै बेलामा एक्कासी भुपेन्द्रको भाउजूको बाबा आइसकेपछि त्यो सबै कुरा सुनिसकेपछि एक झापु गालामा हानेका छन्। हो दर्शकबिन, जबकि सोच्दै नसोचेको कुरा र हुँदै नहुने कुरा भन्दाखेरि भुपेन्द्रको भाउजूको बाबा पनि रिसाएका छन् र भनेको छन्, तँलाई मैले यस्तै संस्कार दिएको थिएँ र तेरो घमण्ड कतिसम्म छ, तैँले यति लाटो लाटो ज्वाइँलाई तैँले यति धेरै दुःख दिने र तैँले नहुने, सोच्दै नसोच्ने, सोच्न पनि पाप लाग्ने कुरा तैँले किन यस्तो भनेको भन्दै झपारेका हुन्छन्। हो दर्शकबिन, यति झपारिसकेपछि हो तपाईँकै ज्वाइँको कुरा सुन्नुहोस् भन्दै आँखाभरि आँसु पारेको थिए र अझै पनि त्यति गालामा झापु खाइसक्दा पनि उनको दिमाग भने अझै खुलेको छैन र अझै आरोप लाउन छोडेका छैनन्। बिचरा भुपेन्द्रको दाई भने हेरेको हेरी भएका छन्, केही बोल्न सकेका छैनन् र सधैँभरि झुटो आरोप लाउने र सधैँ आफूलाई गलत देखाइरहेको कारणले गर्दाखेरि उनी हुक्केर ससुराबालाई बोलाएको थिए। जब ससुराबा आइसकेपछि आफ्नै छोरीको गल्ती देखाउँदै सम्झाएका हुन्छन् र ज्वाइँ तपाईँले जसरी हुन्छ यसलाई सुधार्नुपर्छ, किन भन्दाखेरि यो धेरै बिग्रिएको छ भनेर सबै कुराहरू भनेका हुन्छन्। बिचरा भुन्टी उता भने भुपेन्द्रको बोली आयो भनेर धेरै खुसी भएका छन् र अझै बोल्न कोसिस गर्नु भन्दै भुपेन्द्रलाई बोल्नको लागि भन्दैछन्। हो दर्शकबिन, यति भनिसकेपछि भुपेन्द्रले आँखाभरि आँसु पारेका हुन्छन्। त्यो देखिसकेपछि भुन्टीले पनि आँखाभरि आँसु पारेका हुन्छन्। भुपेन्द्रले आफूले विगतमा गरेको गल्तीको पश्चाताप मान्दै आँखाभरि आँसु पारेका हुन्छन् र उता पनि भूमिकाको विवाह धुमधाम तरिकाले गर्नको लागि भुपेन्द्रको बाबाले भने सहकारीबाट पैसा निकाल्न गएका छन् र भूमिका भने धेरै खुसी भएका छन् र भीमले भने मानेका थिएनन्, तर जबरजस्ती भए पनि पैसा निकाल्न पठाएर आफ्नो विवाह गर्ने तयारी गरेका छन्। र यता भने भुपेन्द्रको दाईको ससुराबा आइसकेपछि यहाँ भने अर्कै तहल्का पिटेको।
सत्यको सधैँ जित हुन्छ भने जस्तै भुपेन्द्रको दाईलाई लगाएको झुटो आरोपको एक झापु भेटेका छन् आफ्नै बाबाको हातबाट भुपेन्द्रको भाउजूले। हो दर्शकबिन, जबकि भुपेन्द्रको दाईलाई झुटो आरोप लगाएर आफ्नो साथीसँग खुबै ठुल्ठुला कुरा गर्दै थिए र मेरो बुढा यस्तो गरेको छ, उस्तो गरेको छ र मेरै घरको देउरको बुढीसँग लागेको छ भनेर यस्तो भनेको थिए। जब यो कुरा सुनिसकेपछि उनको बाबाले भने एक झापु गालामा हानेका छन्। हो दर्शकबिन, जब एक झापु गालामा हानिसकेपछि उनले भने बल्ल होस खुलेको छ। जब एक झापु गालामा भेटिसकेपछि भुपेन्द्रको दाइले पनि अब म डिभोर्स दिन्छु भनेर भन्ने बेलामा उनी छाँगाबाट खयास्त भएका छन्। बारम्बार भुपेन्द्रको दाइलाई झुटो आरोप मात्रै लगाइरहेको थिए र भुन्टीमाथि पनि झुटो आरोप लगाएको थिए। भुन्टीलाई जसरी हुन्छ घरबाट निकाल्ने र आफू मोजमस्ती गरेर बस्ने सपना बुनेको थिए, तर त्यो सपना भने सबै चकनाचुर भएको छ। बारम्बार बारम्बार भुन्टीलाई झुटो आरोप लगाउने र आफ्नो बुढालाई पनि झुटो आरोप लगाएर नजायज सम्बन्धको नाता गाँस्ने मान्छेलाई आज आफ्नै भुपेन्द्र दाईमाथि झुटो आरोप लगाउने र भुन्टीलाई खेदो खनिराखेको मान्छेलाई आज आफ्नै बाबाले समेत साथ नदिइसकेपछि उनी छाँगाबाट खयस्थ भएका छन्। र सत्यको सधैँ जित हुन्छ भनेको यही हो। उनले झुटो आरोप मात्रै लगाइरहेको थिए, त्यही आज झुटो आरोपको पर्दाफास भएको छ। अर्थात् आफ्नै बाबाले समेत विश्वास नगरेर एक झापु गालामा हानेका छन्। बारम्बार भुन्टीलाई दुःख दिने काम मात्रै गरिरहेको थिए र जति भन्दा पनि जति सम्झाउँदा पनि भुपेन्द्र दाईको भने केही उपाय लागेको थिएन र उनले आँखाभरि आँसु पार्ने बाहेक अरू केही गर्न सकेका थिएनन्। त्यसै कारणले गर्दाखेरि आफ्नो ससुराबालाई बोलाएको थिए। बारम्बार भुपेन्द्र दाईमाथि झुटो आरोप मात्रै लगाइरहेको थिए र भुन्टीलाई घरबाट निकाल्नको लागि अनेक कोसिस गरेको थिए, तर त्यो भने सबै सक्सेस भएको छैन र आफू नै आफू आफै हार्नु परेको छ उनलाई। र बारम्बार भुन्टीलाई दुःख दिने काम मात्रै गरेको थिए र भने उता भने भूपेन्द्रको बोली खुलेको छ। जब भुन्टी आए लगत्तै भुन्टीसँग सबै गुनासो गरेका थिए र मलाई छोडेर कहीँ नजाऊ है भुन्टी भनेर भन्ने बेलामा भुन्टीले आँखाभरि आँसु पार्दै पहिला त्यति धेरै हेला गर्ने मान्छेले आज मलाई किन यस्तो भन्दै होला र म पनि कस्तो मान्छे होला, त्यस्तो दुःख दिएको मान्छेले दुःख दिँदा पनि म अझै पनि माया गर्छु, यति धेरै माया लाग्छ मलाई, किन होला भन्दै भुन्टीले आँखाभरि आँसु पार्दै एक्लै सोचिरहेका हुन्छन्। तर भूपेन्द्रले भने आँखाभरि आँसु पार्दै भुन्टी अब मलाई छोडेर कहीँ नजाऊ है भनेर भनेका हुन्छन्। र यता भने भूपेन्द्रको भाउजूलाई एक्कासी आफ्नै बाबाले एक झापु गालामा हानिसकेपछि
आफ्नै बाउको हातबाट एक झापु गालामा खाइसकेपछि भूपेन्द्रको भाउजूको भने होस खुलेको छ। हो दर्शकबिन, जबकि बेहोसी टाइपले जस्तो आफ्नै बुढालाई बुहारीसँग नजायज सम्बन्ध छ भनेर भन्दै थिए, त्यसै बेलामा एक्कासी आफ्नो बाबा आइपुगेर एक झापु गालामा दिइसकेपछि झस्केका छन्। हो दर्शकबिन, हुँदै नभएको र गर्दै नगरेको झुटो आरोपहरू भूपेन्द्र दाईमाथि लगाइरहेको थिए र भुन्टीमाथि लगाइरहेको थिए। भुन्टीलाई जसरी हुन्छ घरबाट निकाल्नको लागि अनेक नाटकहरू रचिरहेको थिए र अनेक प्रयासहरू गरिरहेको थिए, तर त्यो प्रयास भने सबै सक्सेस भएको छैन र सबै असफल भएको छ। त्यसै कारणले गर्दाखेरि एक्कासी आफ्नै बाबा आइसकेर सबै कुराहरू त्यो सुनिसकेपछि एक झापु गालामा हान्दाखेरि छाँगाबाट गए जस्तो भएका हुन्छन्। हो दर्शकबिन, गर्दै नगरेको र हुँदै नभएको झुटो आरोपहरू एकहोरो लगाएको लगाइ गरेको थिए भूपेन्द्रको भाउजूले र हुँदा हुँदा घर त भनेको थिए थिए, तर आफ्नो साथीलाई समेत यो कुराहरू सेयर गर्न थालेको आफ्नै बाबाले सुनिसकेपछि एक झापु गालामा हानेका हुन्छन्। र उता भने बिचरा भुन्टी माइत गएको थिए, त्यसै बेलामा यता भने भूपेन्द्रको बोली खुलेको छ र भुन्टी भुन्टी भन्दै थिए। र जब भुन्टी भुन्टी भन्ने बेलामा भूपेन्द्रको दाइ आएर भनेका हुन्छन्, तँलाई के भयो, किन कराइराखेको छस् भनेर भन्ने बेलामा भुन्टी खै भनेर भनेका हुन्छन्। पहिला त्यही भुन्टीलाई तैँले घरबाट निकालिस् र धेरै हेला गरिस्, अहिले त्यही भुन्टीलाई खोज्दैछस् भन्दै गाली गरेका हुन्छन्। त्यसैको तँलाई पाप लागेको हो, तैँले अझै भोग यो भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब यति भनिसकेपछि उनीहरूले आँखाभरि आँसु पार्दै भुन्टी खै भन्ने मात्रै भनेका हुन्छन्। र त्यसै बेलामा एक्कासी भुन्टी पनि माइतबाट आइपुगेका हुन्छन्। जब माइतबाट आइसकेपछि भुन्टीले भूपेन्द्रलाई के भयो भनेर भनेका हुन्छन्। दाइ उहाँको बोली आवाज आयो भनेर भनेका हुन्छन् र त्यस्तै त हो नि, पहिला जस्तै त्यस्तै बोल्छ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब तिमी कहाँ गएको थियौ भुन्टी भनेर भनेका हुन्छन् भूपेन्द्रले र मलाई छोडेर कहीँ नजाऊ है भन्दै आँखाभरि आँसु पारेका हुन्छन्। जब यति भनिसकेपछि भुन्टीले आँखाभरि आँसु पार्दै रोइराखेका हुन्छन्। जब भुन्टी रोइराख्ने बेलामा भूपेन्द्रले भुन्टीलाई हेर्दै विगतमा आफूले गरेको गल्तीको सबै कुराहरू सम्झिँदै बसेका हुन्छन् र सम्झिँदै आँखाभरि आँसु पारेका हुन्छन्। हो दर्शकबिन, जब पहिला भने भूपेन्द्रले भुन्टीलाई धेरै दुःख दिएको थिए र झुटा आरोपहरू लगाएर घरबाट निकालेको थिए, तर अहिले भने भुन्टीलाई म छोडेर कहीँ नजाऊ है भन्दै रोएका हुन्छन्। र उता भने आफ्नै बाबाले आफ्नो छोरीलाई एक झापु अर्थात् भूपेन्द्रको भाउजूलाई एक झापु हानिसकेपछि किन मलाई हान्नुभएको बाबा भन्दै कराएका हुन्छन्। र तैँले तँलाई यति मात्रै होइन अझ हान्नुपर्छ, त तेरो पाप र तैँले गरेको पाप र तैँले सोचेको पाप अति गर्नु, अत्याचार नगर्नु भने जस्तो आफ्नै बाउको हातबाट थप्पड खानु परेको छ भूपेन्द्रको भाउजूलाई। हो दर्शकबिन, भूपेन्द्रको दाईमाथि फेरि पनि नहुने झुटा आरोपहरू लगाउँदै आफ्नो साथीलाई भन्दै थिए। त्यसै बेलामा एक्कासी भूपेन्द्रको दाईको ससुराबा आइपुगेर एक झापु गालामा हानेका हुन्छन् आफ्नै छोरीलाई। आफ्नो छोरीले भूपेन्द्र दाईमाथि नहुने झुटो आरोप लगाएको र बुहारी र जेठाजुको सम्बन्ध नाजायज सम्बन्ध छ भनेर भनिसकेपछि भूपेन्द्रको दाईको ससुराबाले सबै कुरा सुनिसकेपछि आफ्नै छोरीलाई एक झापु गालामा हानेका हुन्छन्। जबकि आफ्नो साथीलाई नहुने झुटा आरोपहरू भन्दै थिए र मेरो बुढा यस्तो गरेको छ, उस्तो गरेको छ, अर्थात् बुहारीसँग नजायज सम्बन्ध छ भनेर भन्दै थिए। त्यसै बेलामा एक्कासी आफ्नै बाबा आइपुगेर एक झापु गालामा हानेका हुन्छन्। हो दर्शकबिन, बिचरा भुन्टी माइत पुगेर
घर आइपुगेको थिए र जब घर आइसकेपछि भूपेन्द्रले खोजेको भनेर भूपेन्द्रको दाइले भनिसकेपछि ए बोल्न सक्नुभयो उहाँ भनेर भनेका हुन्छन् र धेरै खुसी पनि भएका हुन्छन्। र भूपेन्द्रले मलाई छोडेर कहीँ नजाऊ है भुन्टी भनेर भनिसकेपछि भुन्टीले आँखाभरि आँसु पार्दै मनमा नै सोचेका हुन्छन्, पहिला त्यति धेरै हेला गर्ने र त्यस्तो भन्ने मान्छेले अहिले किन यस्तो भन्नुभएको होला भनेर भनेका हुन्छन्। र भुन्टीले मनमा नै धेरै माया गरेका हुन्छन् र भुन्टी एकछिन आत्तिएका हुन्छन्। र भूपेन्द्रले पनि आफूले विगतमा गरेको गल्तीको पश्चाताप मान्दै आँखाभरि आँसु पारेका हुन्छन् र आफूले विगतमा भुन्टीलाई दिएको दुःख र घरबाट निकालेको सबै कुराहरू सम्झिराखेका हुन्छन् र सम्झेर आँखाभरि आँसु पारेका हुन्छन्। त्यसै बेलामा भुन्टीले पनि भूपेन्द्रको मुखतिर हेर्छन् र हेर्ने बेलामा भूपेन्द्रको आँखाभरि आँसु देखेर बिचरा भुन्टीले आँखामा भएको आँसु सबै पुछिदिन्छन्। जब आँखामा भएको आँसु पुछिदिइसकेपछि भुन्टीले तपाईँ किन रुनु भएको, तपाईँ नरुनु भनेर भनेका हुन्छन्। र भुन्टीले मनमा सोचेका हुन्छन्, मलाई त्यति धेरै हेला गरेर त्यस्तो वचन लाउने मान्छेलाई मैले किन यति धेरै माया गरेँ आउँला र मलाई किन यस्तो भएको होला भन्दै सोचेका हुन्छन्। तर भुन्टीको मन भने धेरै कमलो छ र धेरै माया गर्छन् भूपेन्द्रलाई। भूपेन्द्रले जति दुःख दिए पनि भुन्टीले भने माया एकहोरो माया गरिरहेछन्। उता भने भूमिकाले मेरो विवाह गरिदिनुहोस्, होइन भने म झुन्डेर मर्छु भन्दैछन्। जबकि विवाह नगरिदिने भनेर भनेको थिए भूपेन्द्रको बाबा र दादाले, तर जसरी हुन्छ विवाह गरिदिनु गरिदिनु, होइन भने म झुन्डेर मर्छु भनेर भनिसकेपछि घरको घर जग्गा गिरवी राखेर भए पनि सहकारीबाट पैसा निकाल्ने तयारी गरेका हुन्छन्। तर भीमले भने मानेका हुँदैनन्, यस्तो गरेर म दिँदैन र यति धेरै पैसा निकाल्न म दिँदैन, 10 लाखभन्दा धेरै दिँदैन भनेर भनेका हुन्छन्। र भूमिकाले भने म मर्छु भनेर भनिसकेपछि जसरी हुन्छ पैसा निकाल्ने निधोमा पुगेका हुन्छन्। यता भने भूपेन्द्रको दाइको ससुराबा आइपुगेका हुन्छन् र आफ्नो छोरीलाई एक झापु गालामा समेत हाने। एक्कासी भूपेन्द्रलाई होस आएको छ। हो दर्शकबिन, जब भुन्टी माइत गए लगतै यता भूपेन्द्रलाई होस आएर भूपेन्द्रले भुन्टी भुन्टी भन्दै बोलाइरहेका हुन्छन्। जब भुन्टी भुन्टी भन्दै बोलाउने बेलामा एक्कासी भूपेन्द्र दाई त्यहाँ पुगेका हुन्छन्। तँलाई के भयो, किन बोलेको छस् भनेर भन्ने बेलामा भुन्टी खै भनेर भनेका हुन्छन्। जब भुन्टी आइसकेपछि भूपेन्द्रले भने आँखाभरि आँसु पार्दै रोएका हुन्छन् र भुन्टी तिमीले मलाई कहीँ छोडेर नजाऊ है भनेर भन्ने बेलामा भुन्टीले आँखाभरि आँसु पार्दै पहिला तपाईँले मलाई घरबाट निकालेर घर छोडेर जा भन्ने मान्छेले आज तपाईँले किन यस्तो भन्दै हुनुहुन्छ भनेर भुन्टीले पनि आँखाभरि आँसु पारेका हुन्छन्। हो दर्शकबिन, जबकि भुन्टी त्यहाँ नहुँदाखेरि भूपेन्द्र भने कति धेरै आत्तिएका थिए र भुन्टी भुन्टी भन्दै बोलाइराखेको थिए। जबकि भुन्टीलाई पहिला आफै घरबाट निकालेको थिए र भुन्टीलाई झुटा आरोपहरू लगाएर भूपेन्द्रले भुन्टीलाई घरबाट निकालेको थिए र अर्को विवाह गर्ने तयारी गरेको थिए। तर आज त्यही मुखले भुन्टीलाई मलाई छोडेर कहीँ नजाऊ है भनेर भन्दाखेरि भुन्टीले आँखाभरि आँसु पारेका हुन्छन्। जब भुन्टीले आँखाभरि आँसु पार्ने बेलामा भूपेन्द्रले विगतमा आफूले गरेको गल्तीको पश्चाताप मानिराखेका हुन्छन् र विगतमा आफूले गल्ती गरेको कुराहरू सोचिराखेका हुन्छन् र मनभरि सबै तिनी विगतका कुराहरू सोचेर आफूले आँखाभरि आँसु पारेका हुन्छन् र भुन्टीले भने आँखाभरि आँसु पार्दै हेरिरहेका हुन्छन्। हो दर्शकबिन, उता भने एक्कासी भूपेन्द्रको दाईको ससुराबा आइपुगेका हुन्छन्। त्यसै बेलामा भूपेन्द्रको भाउजूले भूपेन्द्रको दाईलाई नजायज सम्बन्धको बुहारीसँग नजायज सम्बन्ध छ भनेर भनेको कुरो सुनिसकेपछि आफ्नो छोरीलाई एक झापु गालामा हानेका हुन्छन्। जबकि पवित्र नाता जेठाजु बुहारीको नाता पनि नजायज सम्बन्ध भनिसकेपछि उनले यो कुरो सुन्न नसकेर, अर्थात् भूपेन्द्रको दाईको ससुराबाले यो कुरो सुन्न नसकेर एक झापु गालामा हानेका हुन्छन् र भनेका हुन्छन्, तेरो दिमागमा के गोबर भरिएको छ, तैँले के सोचेर यस्तो भन्दैछिस्, यति सिधा ज्वाइँलाई तैँले के यस्तो झुटो आरोप लगाएको हो, तैँले तँलाई अलिकति भए पनि लाज शरम लाग्दैन भनेर गाली गरेका हुन्छन्। हो दर्शकबिन, उता भने भूमिकाको विवाहको लागि पैसा सहकारीमा पैसा निकाल्न जाने बेलामा त्यहाँ भने भीमले कोचला गरेका हुन्छन्। भीमले हुँदैन, यत्रो पैसा निकाल्ने होइन, 10 लाखभन्दा धेरै निकाल्नु भयो भने मैले एक रुपियाँ तिर्नेवाला छैन भन्दै कराएका हुन्छन्। त्यसै बेलामा भूमिकाले भने अब म मर्छु, म मर्ने नै पर्ने भयो भन्दै रोएका हुन्छन्। हो दर्शकबिन, तर पनि भूपेन्द्रको बाबाले सम्झाएर बाउछोरा भएर सहकारीमा पैसा निकाल्न गएका हुन्छन्। यता भने जब भूपेन्द्रको दाईको ससुराबा आइपुगिसकेपछि एक झापु गालामा आफ्नो छोरीलाई हान्दै भनेका हुन्छन्, तँलाई अलिकति पनि लाज शर्म लाग्दैन, यति सिधा ज्वाइँलाई तैँले के भनेको भनेर एक झापु गालामा हानिसकेर
जब एक झापु गालामा हानेर सबै कुराहरू सम्झाउने बेलामा उल्टै मुख मुख लागेका हुन्छन्। हो दर्शकबिन, जबकि जेठाजु बुहारीको नातालाई पनि नजायज सम्बन्ध सोच्ने भनेको कति घटिया सोच भएको होला र भुन्टीलाई कतिसम्म दुःख दिन सकेको होला भूपेन्द्रका परिवारले। बारम्बार भुन्टीलाई झुटो आरोप भन्दा अरू के लाउन सकेर बल्ल तल बिचरा भूपेन्द्रको होस आएको छ अहिले र भुन्टी अलिकति केही खुसी भएका छन् र आँखाभरि आँसु पार्दै बाहिर गएर भनेका हुन्छन्, होइन मलाई के भएको होला यस्तो, त्यति धेरै हेला र घृणा गरेर मलाई घरबाट निकालेको मान्छेलाई मलाई किन यति धेरै माया लाग्छ भन्दै मनमनै कुरा सोचिराखेका हुन्छन्। बिचरा भुन्टी धेरै दयालु र मायालु छन् र भूपेन्द्रलाई धेरै माया गर्छन्, त्यसैले गर्दाखेरि यति गरिराखेको छन्। जबकि भूपेन्द्रले धेरै दुःख दिएको थिए र झुटा आरोपहरू धेरै लगाएको थिए। भूपेन्द्रको आमाले पनि कति धेरै दुःख दिएका थिए भन्ने कुरो भुन्टीलाई मात्रै थाहा छ र भुन्टीलाई मात्रै थाहा छ र देख्ने मान्छेलाई पनि थाहा छ कति धेरै दुःख दिएका थिए भनेर। त्यसैले गर्दाखेरि भुन्टी धेरै कठोर बन्नुपर्ने हो, तर पनि भुन्टीले भूपेन्द्रलाई माया गर्न छोडेनन् र आफ्नो श्रीमतीले गर्नुपर्ने कर्तव्य गर्न कहिले पनि पछि हटेनन्। दुःख सुख भूपेन्द्रलाई राम्रो गर्दै थिए, राम्रो तरिकाले स्याहार सुसार गर्दै थिए र बल्ल तल्ल अलिकति भए पनि भूपेन्द्रको बोली फर्किएको छ। र त्यसैमाथि भने यता भने भूपेन्द्रको भाउजूले बारम्बार भुन्टीलाई नराम्रो र झुटो आरोपहरू लाउने र नजायज सम्बन्धको नाता गाँस्ने गर्दाखेरि भुन्टी झनै छिया छिया भएका छन्। त्यसै बेलामा आफ्नो साथीलाई फोन गरेर भूपेन्द्रको भाउजूले दुनियाँ नहुने कुराहरू भन्दै थिए र मेरो बुढाको सम्बन्ध बुहारीसँग छ, नजायज सम्बन्ध छ भनेर भन्दै गर्ने क्रममा एक्कासी भूपेन्द्रको दाईको ससुराबा आइपुगेका हुन्छन् र यो कुरा सबै सुनिसकेपछि एक झापु गालामा हानेका हुन्छन् र भनेका हुन्छन्, तेरो दिमागमा गोबर भरिएको छ, यति सिधा ज्वाइँलाई तैँले के सोचेको यस्तो, के भनेको यस्तो, तँलाई अलिकति लाज शरम लाग्दैन भनेर भनेका हुन्छन्। र उनले भने आँखाभरि आँसु पार्दै झुटा आँसु झार्दै भनेका हुन्छन्, तपाईँले मलाई गालामा झापड हान्नुभयो, तपाईँको ज्वाइँको गल्ती देख्नुहुन्न भन्दै कराएका हुन्छन्। तर भूपेन्द्रको दाईको ससुराबाले भने राम्रो सबक सिकाएका हुन्छन् आफ्नो छोरीलाई, तैँले अलिकति भए पनि ज्वाइँलाई नजिकबाट तैँले चिनेको छेस्, बुझेको छेस्, यत्रो वर्ष विवाह गरेको भइसक्यो तब पनि तेरो दिमागमा घाम लाग्दैन भन्दै कराएका हुन्छन् र गाली गरेका हुन्छन्। यति गरिसकेपछि उनले भने केही जवाब फर्काउन सकेका हुँदैनन्, जबकि बारम्बार झुटा आरोपहरू लगाउने भन्दा अरू केही भएको।
बिचरा भुन्टी चारैतर्फबाट सबैले झुटा आरोपहरू लगाएर खेदो खन्दा खन्दा धेरै थाकिसकेका छन् भुन्टी र भूपेन्द्रको स्याहार सुसार गर्दा गर्दा पनि भुन्टी धेरै थाकेका छन्। बिचरा भुन्टी आफूले गर्न सकेको स्याहार सुसार भूपेन्द्रलाई गरिराखेको छन्, तब पनि भूपेन्द्रका परिवारले भुन्टीलाई कहिले पनि राम्रो देखेनन् र सधैँभरि झुटा आरोपहरू लगाएर भुन्टीको खेदो खनिरहे। जति भुन्टीले आफ्नो बनाउँछु भन्दा पनि, जति भुन्टीले राम्रो गर्छु भन्दा पनि भुन्टीलाई एकोहोरो हेला गरेको गरी गरेर भुन्टीलाई एकदमै तनाव भएको छ र त्यही तनाव केही हल्का हुन्छ कि भनेर आफ्नो दाइ भेट्न पुगेको थिए र दाइ पनि रिसाएको थिए। केही दिन पहिला आफूसँग नबोलेको र नबोलेर बाटो काटेर गएको कारणले गर्दाखेरि भुन्टी झनै तनावमा परेको थिए र त्यही तनाव मुक्त गर्नको लागि अर्थात् दाइलाई के भयो, के कारणले दाइ रिसाउनु भयो भनेर भुन्टी माइत पुगेको थिए। बिचरा भुन्टी भूपेन्द्र सुतेको बेलामा भूपेन्द्रको दाइसँग सोधेर त्यहाँबाट निक्लेका थिए। तर यता भने भूपेन्द्रको दाइ भाउजूको भने झगडा परिरहेको छ र एकोहोरो भूपेन्द्रको भाउजूले भुन्टीलाई घरबाट निकाल्ने भन्दा अरू केही भन्दैनन्। त्यसै कारणले गर्दाखेरि भूपेन्द्रको दाइ पनि धेरै तनावमा छन्। जति सम्झाउँदा पनि नमानिसकेपछि भूपेन्द्रको दाइले अब जसरी हुन्छ म तँलाई डिभोर्स दिन्छु अर्थात् तँसँग छुट्टिएर बस्नुपर्छ भन्ने सोच गरेको छन्। त्यसै कारणले गर्दाखेरि आफ्नो ससुरा बा र आमालाई बोलाएको छन्। बिचरा भूपेन्द्रको दाइ पनि धेरै तनावमा छन्। जति गर्दा पनि परिवारलाई मिलाएर राख्न सकिराखेको छैनन् र भुन्टी भूपेन्द्रको
भुपेन्द्र सुतेको बेलामा भुन्टी भने आफ्नो दाइ भाउजू भेट्न पुगेका छन्। जब दाइ भाउजू भेट्न पुग्ने बेलामा भुन्टीले धेरै मनमा कुराहरू खेलाउँदै गएको थिए। जब उहाँ पुगिसकेपछि टोकले भने घरमा हुँदैनन्, टोकलेको बुढी मात्रै घरमा हुन्छन्। र जब टोकले नदेखिसकेपछि भुन्टी आत्तिएर म यहीँबाट फर्केर जान्छु भनेर भनेका हुन्छन्। तर टोकलेको बुढी अर्थात् भाउजूले यस्तो किन भन्नुहुन्छ नानी, आउनु चिया खा जानुला भनेर बसालेका हुन्छन्। र भुन्टीले मन नलाई नलाई चिया खाएर त्यहाँबाट फर्केका थिए। जब फर्केर आउने बेलामा बाटोमा धेरै मनमा कुरा खेलाउँदै आएको थिए, यताउति हेर्दै चारैतर्फ हेर्दै कतै दाइलाई देख्छु कि भन्दै हेर्दै आएको थिए। बिचरा भुन्टीले कति धेरै माया गर्छन् आफ्नो दाइलाई, तब पनि के गरून्, आफ्नो श्रीमतीले गर्नुपर्ने अर्थात् आफ्नो श्रीमतीले गर्नुपर्ने कर्तव्य गरिराखेको छन्। भूपेन्द्रले पनि धेरै हेला गरेका हुन् भुन्टीलाई। जब बाटोमा आउँदै गर्ने बेलामा एक्कासी भुन्टीले टोकलेलाई देख्छन् र आत्तिँदै गएर बिचरा भुन्टी एकोहोरो भएर आइरहेको थिए र आफ्नो दाइलाई नभेटाएको पीडाले भुन्टी भने एकोहोरो भएर मनमा धेरै कुराहरू खेलाउँदै आएको थिए। त्यसै बेलामा एक्कासी भूपेन्द्रको गर्लफ्रेन्डले एक्कासी भुन्टीलाई मुखमा कालो पट्टी लगाएर आएर भुन्टीलाई पक्रेका हुन्छन् र साथमा गुन्डा पनि आएका हुन्छन्। बिचरा भुन्टी एकोहोरो भएर आउँदै थिए र आफ्नो दाइ नभेटाएको कारणले धेरै तनावमा थिए, धेरै कुराहरू मनमा खेलाउँदै आएको थिए। र जाने बेलामा त्यो मास्टरलाई पनि भेटेको थिए र मास्टरलाई राम्रो सबक पनि सिकाएको थिए। तपाईँले मलाई बारम्बार बाटो छेकेर बाटोमा भेट्न आएर तपाईँले यस्तो मलाई तनाव नदिनुहोस् र म विवाहित मान्छे हो भनेर भनेको थिएँ र मलाई यस्तो राम्रो मन पर्दैन, तपाईँले बारम्बार मेरो बाटो छेकेर तपाईँले मलाई के गर्न यस्तो गर्नुभएको, के गर्न खोज्नुभएको तपाईँले भनेर त्यहाँबाट गएको थिएँ। र उहाँ पुगिसक्दाखेरि आफ्नो दाइ नभेटेर अझै तनावमा परेर भुन्टी भाउजूसँग केही कुरा गरेर फर्केर आएको थिए। फर्केर बाटोमा आउँदै थिए, एक्कासी भूपेन्द्रको गर्लफ्रेन्ड र गुन्डा मिलेर भुन्टीलाई अपहरण गर्न खोजेका छन्, अपहरण गरेका छन्। हो दर्शकबिन, त्यो अपहरण गर्ने बेलामा मास्टरले पनि देखेका हुन्छन् र टोकलेले देखेका हुन्छन्। जब टोकलेले देखिसकेपछि मेरो बहिनीलाई कसले हो छोप्ने भन्दै टोकले यताबाट भारी फालेर दौडेर गएका हुन्छन्, तर टोकलेले भने देख्न पाएका हुँदैनन्। जबकि भुन्टीलाई पहिला भुन्टीसँग धेरै रिसाएको थिए टोकले, तर आफ्नो बहिनीलाई कसैले जबरजस्ती गरेर छोपेर लग्दाखेरि टोकले भने धेरै आत्तिएको र आत्तिएर दगुर्दै गएको थिए। तर टोकलेले भने भेट्न पाएनन् आफ्नो बहिनीलाई, पछि पछि गए तर भेटेनन्। हो दर्शकबिन, यता भने भूपेन्द्रलाई हेर्दै भूपेन्द्रको दाइ भने टोलाएर बसेका हुन्छन् र आफ्नो बुढीको व्यवहार र त्यसैमाथि साइले पनि फेरि किचकिच गर्न आइसकेपछि भूपेन्द्रको दाइ भने धेरै तनावमा परेका हुन्छन्। जबकि जसरी हुन्छ आफ्नो परिवारलाई मिलाउँछु भनेर धेरै सपना बोकेर धेरै सम्झाएको थिए, तर अरू त अरू भइयो, आफ्नै श्रीमतीले समेत कुरा नबुझिसकेपछि भूपेन्द्रको दाइ भने धेरै चिन्तामा परेका हुन्छन्। जबकि आफ्नै श्रीमतीले कुरो नबुझेर उल्टै भूपेन्द्र दाईमाथि नै झुटा आरोपहरू लगाउँदै नराम्रो व्यवहार गरिसकेपछि भूपेन्द्र दाई भने धेरै तनावमा छन्। उता भने भुन्टीलाई एक्कासी भूपेन्द्रको गर्लफ्रेन्डले अपहरण गरेका छन् भने त्यसै बेलामा टोकले पनि त्यहीँ पुगिसकेका हुन्छन्। जब टोकले देखेर टोकले र मास्टर भएर पछि पछि गएका हुन्छन्, तर उनीहरूले भने भेट्न पाएका हुँदैनन्। हो दर्शकबिन, के अब साँच्चीकै नै भुन्टीलाई अपहरण गरेका हुन् त, या यो सबै भुन्टीलाई दुःख दिनको लागि गरेका हुन्? यो सबै पक्कै पनि भूपेन्द्रको भाउजूको काम हुनुपर्छ। किन भन्दाखेरि भुन्टीलाई हमेसा खेदो खनेका हुन्छन् उनले। र जब भुन्टीले आफ्नो दाइलाई भेटिसकेपछि आँखाभरि आँसु पार्दै दाइसँग माफी मागेका हुन्छन्। बिचरा भुन्टी भूपेन्द्रका परिवारले दुःख दिँदा दिँदा थाकिसकेका हुन्छन् र थाकेर आफ्नो दाइ पनि रिसाएको कारणले गर्दाखेरि आफ्नो दाइलाई भेट्न गएको थिए। तर घरमा दाइलाई नभेटिसकेपछि भाउजूसँग एकछिन गुनासो गरेर फर्केका थिए र फर्किने बेलामा मन भारी पारेर आँखाभरि आँसु पार्दै यताउति हेर्दै फर्केर आउँदै थिए र मनमा धेरै कुराहरू खेलाउँदै थिए। दाइ मसँग किन रिसाउनु भएको होला भन्दै मनमा धेरै कुराहरू सोचेर बाटोमा यताउति हेर्दै आउँदै थिए। र भुन्टी यताबाट भने भुन्टीलाई भूपेन्द्रका परिवारले धेरै दुःख दिइसकेको थिए र आफ्नो श्रीमानलाई एउटा श्रीमतीले गर्नुपर्ने कर्तव्य गर्दा पनि भुन्टीलाई जसरी हुन्छ घरबाट निकाल्नको लागि अनेक नाटकहरू गर्दै भुन्टीलाई दुःख दिएको थिए र भुन्टी भने हार मानेका थिएनन्। हार नमान्दा पनि भुन्टी धेरै टुटिसकेका हुन्छन्। किन भन्दाखेरि सबैजनाले एकतर्फी हेला गरिसकेपछि भुन्टीको मनमा अनेक प्रश्नहरू उठिरहेको छ र त्यसैमाथि टोकले पनि नबोलेर भुन्टीलाई भेट्दाखेरि नबोलेर बाटो काटेर जाने बेलामा भुन्टीको मन साह्रै दुखेको छ र भुन्टीले मनमा धेरै कुरा खेलाउँदै बाटोमा यताउति हेर्दै फर्किँदै थिए र त्यसै बेलामा यताबाट टोकलेले भारी बोकेर गइरहेको देखिसकेपछि भुन्टी दगुर्दै आएर आफ्नो दाईसँग माफी मागेका हुन्छन् र आँखाभरि आँसु पार्दै, दाई किन तपाईँ रिसाउनु भएको मसँग, तपाईँलाई के भयो, मैले एउटा श्रीमतीले गर्नुपर्ने कर्तव्य मात्रै गरेको छु दाई भन्दै आफ्नो दाईलाई सम्झाएका हुन्छन्। यता भने भूमिकाको विवाह नहुने भइसकेपछि भूमिकाले भने आत्महत्या गर्न खोजेका छन्। जब आत्महत्या गर्न खोज्ने बेलामा बालकुमारीले धेरै गाली गरेका हुन्छन् र भूपेन्द्रको बाबाले भने, त नआत्ते छोरी, तेरो धुमधाम तरिकाले विवाह गरिदिन्छु, जसरी हुन्छ तेरो धुमधाम तरिकाले विवाह गरिदिन्छु र घर जग्गा लोन राखेर हुन्छ कि घर जग्गा बेचेर हुन्छ भए पनि तेरो म विवाह गरिदिन्छु भनेर भनेका हुन्छन्। र यता भने भूपेन्द्रको दाईलाई आफ्नो सालीले सम्झाउन खोजेका हुन्छन् तर सालीलाई सिधै नकारेका हुन्छन्। जबसम्म तिम्रो बाआमा आउँदैनन् तबसम्म तिम्रो दुई बहिनी मेरो नजिक पर्ने होइन, किन भन्दाखेरि मैले हरेक प्रयास गरेँ तिम्रो दिदीलाई सम्झाउनलाई र हमेसा उल्टो मात्रै अर्थ लाउँछे र भुन्टी र म माथि नजायज सम्बन्ध पनि त्यसले भनी, त्यसले गर्दाखेरि म धेरै दुखी छु, त्यसैले गर्दाखेरि तिम्रो बाआमालाई बोलाएको हो भनेर सालीलाई भनेका हुन्छन्। यति भनिसकेपछि एउटा भुन्टीको अर्थात् एउटा बुहारीको पछि लागेर तपाईँ अर्थात् बुहारीको कुरा सुनेर तपाईँले मेरो दिदीलाई किन हेला गर्नुभएको छ, तपाईँ यस्तो गर्नुहुन्थेन पहिला भन्ने बेलामा तिम्रो दिदीले पनि त कुरो बुझ्नु पर्यो नि, तिम्रो दिदीले हमेसा एकहोरो मलाई मात्रै थर्काउँछ भनेर भनेका हुन्छन्। र भूपेन्द्रको दाइले भने भूपेन्द्रलाई हेर्दै आँखाभरि आँसु पार्दै बसेका हुन्छन्। उता भने भुन्टीले आफ्नो दाइ भेटाइसकेपछि धेरै खुसी भएका हुन्छन् र मनका कुरा सबै पीडाहरू भनेका हुन्छन्। यति भनिसकेपछि टोकलेले भयो, बिचरा भुन्टी भूपेन्द्रका परिवारले दुःख दिँदा दिँदा थाकिसकेको छन् र आफ्नो दाइ पनि नबोलेको कारणले गर्दाखेरि दाइसँग भेट्न जाने भनेर गएका छन्। जब भुन्टी घरबाट गए लगत्तै यता भने भूपेन्द्रको दाइ भने आँखाभरि आँसु पार्दै भूपेन्द्रलाई हेर्दै बसेका हुन्छन्। र त्यसै बेलामा आफ्नो साली त्यहाँ आएर भनेको हुन्छन्, भेनाजु तपाईँ किन यस्तो गर्नुभएको छ, त्यस्ता जब भुन्टीको पछि लागेर अर्थात् भुन्टीको कुरा सुनेर तपाईँले किन मेरो बा आमालाई भन्नुभएको भनेर भन्ने बेलामा मैले केही भनेको छैन, सिर्फ मैले यहाँ बोलाएको मात्र छु, यहाँ बोलाइसकेपछि जे हुन्छ उहाँहरू आइसकेपछि हुन्छ, तिमी पनि धेरै नबोल, किन भन्दाखेरि तिमी यहाँ धेरै नबस, तिमी यहाँ बस्यौ भने फेरि तिम्रो दिदीले तिमीलाई र मलाई नराम्रो सोध्छे, त्यसले गर्दाखेरि तिमी यहाँबाट छिटो जाऊ, जबसम्म तिम्रो बाआमा आउँदैनन् तबसम्म तिम्रो दुई बहिनी मेरो नजिक पर्ने होइन भनेर भनेका हुन्छन्। र उनी भने केही नबोलेर त्यहाँबाट गएका हुन्छन्। र उता भने भूमिकाको विवाह नहुने भइसकेपछि भूमिकाले मर्छु भनेर आत्महत्या गर्न खोजेका छन्। त्यसै बेलामा बालकुमारीले धेरै गाली गरेका हुन्छन्, त किन यस्तो गर्छे छोरी भनेर भनेका हुन्छन्। तब पनि नमानेर त्यहाँबाट निक्लिन खोजेका हुन्छन्। त्यसै बेलामा एक्कासी भीम आइपुगेका हुन्छन् र भीमले पनि गाली गर्छन्। र त्यसै बेलामा भूपेन्द्रको बाबा पनि आएर भनेका हुन्छन्, त किन यस्तो गर्छे छोरी, तेरो विवाह जसरी हुन्छ म गरिदिन्छु, धुमधाम तरिकाले विवाह गरिदिन्छु, किन भन्दाखेरि तैँले चिन्ता नगर, जसरी हुन्छ मैले जग्गा लोनमा राखेर हुन्छ कि जग्गा बेचेर हुन्छ, जसरी हुन्छ तेरो विवाह गरिदिन्छु भनेर भनेका हुन्छन्। र त्यति भनिसकेपछि बालकुमारी र भूमिका भने खुसी भएका हुन्छन्। यता भने भुन्टी आफ्नो दाइ भाउजू भेट्न भनेर माइत गएको थिए, अर्थात् दाइ भाउजू भएको ठाउँमा गएको थिए। तर दाइ भाउजूलाई भेट्न गएको बेलामा दाइ भने घरमा नभएको र भाउजू मात्रै हुन्छन् र भाउजूले सबै कुराहरू बताएका हुन्छन् र भुन्टीले आँखाभरि आँसु पार्दै त्यहाँबाट फर्केका हुन्छन्। र यता भने टोकलेले भारी बोकेर आउँदै थिए। त्यसै बेलामा त्यो मास्टरसँग ठोकिएका हुन्छन्। मास्टरसँग ठोकिसकेपछि मास्टरले सबै सामानहरू उठाएर दिएर तपाईँले बाटो हेरेर हिँड्नुहोस्, तपाईँलाई अहिले गाडीले हान्थ्यो भनेर पठाएका हुन्छन्। बिचरा भुन्टी आँखाभरि आँसु पार्दै यताउति हेर्दै आउँदै थिए। त्यसै बेलामा यताबाट टोकलेले भारी बोकेर गइरहेको देखिसकेपछि भुन्टी भने दगुर्दै गएर टोकलेलाई हात छोपेर रोएका हुन्छन् र भनेका हुन्छन्, दाई तपाईँ किन रिसाउनु भएको, तपाईँलाई मैले भेट्न गएको थिएँ त तपाईँ घर आउनुहुन्थेन र तपाईँलाई मैले अहिले यहाँ भेटेँ, तपाईँ किन रिसाउनु भएको? मैले एउटा श्रीमतीले गर्नुपर्ने कर्तव्य मात्रै गरेको छु दाई भन्दै आँखाबाट आँसु झारेका हुन्छन् र उताबाट भने मास्टरले हेरिरहेका हुन्छन्, ए यो त भुन्टीको कोही पो रहेछ भन्ने सोचेका हुन्छन्। तर यता भने भुन्टीको दाई हुन्छन्। जब भुन्टीको दाईले
बिचरा भुन्टी चारैतर्फबाट सबैले हेला गरेर भुन्टीलाई झुटो आरोप मात्रै लगाएर भुन्टीलाई खेदो खनेका थिए। हुँदा हुँदा आफ्नै दाइ भाउजूले पनि मतलब नगरेर अर्थात् टोकले बोल्दै नबोलेर त्यहाँबाट साइड लागिसक्दाखेरि भुन्टीको मन साह्रै दुखेको थियो र मेरो के कारणले दाइ रिसाउनु भयो त भनेर भुन्टी एकदमै तनावमा थिए र सोच्दै थिए दाइसँग भेटेर मात्रै सोध्छु भनेर मनमा कुरो खेलाइरहेको थिए। र यता भूपेन्द्र सुतेको केही एकछिन समय पाएको थिए र आफ्नो जेठाजु अर्थात् भूपेन्द्रको दाइसँग सोधेर दाइ म एकछिन दाइ भाउजू भेटेर आउँछु है भनेर त्यहाँबाट लागेको थिए। बिचरा भुन्टी उहाँ पुग्ने बेलामा दाइलाई घरमा नभेटिसकेपछि भाउजूसँग मात्रै भेट भएको थियो र भाउजूसँग सबै सोधेर दाइको हालखबर के कस्तो छ भनेर त्यहाँबाट फर्केर आएको थिए। बिचरा भुन्टी यता भूपेन्द्रको परिवारले दुःख दिँदा दिँदा साह्रै तनावमा थिए र आफूले राम्रो गर्छु भन्दा पनि उल्टै भुन्टीलाई नराम्रो देखिसकेपछि भुन्टी साह्रै तनावमा थिए र त्यही तनाव केही हल्का बनाउँछु र दाइसँग गुनासो गर्छु अर्थात् दाइलाई किन चित्त दुख्यो त भनेर सोध्छु भनेर गएको थिए। तर टोकलेलाई नभेटिसकेपछि भुन्टी भने निराश भएर फर्किँदै थिए र बिच बाटोमा एक्कासी टोकलेलाई भेट्छन् भुन्टीले। हो दर्शकबिन, जब टोकलेलाई भेटिसकेपछि भुन्टी भने दगुर्दै आएर टोकलेसँग आँखाभरि आँसु पार्दै दाइ तपाईँ किन रिसाउनु भएको भनेका हुन्छन्। उता भने भूमिकाको विवाह नहुने भइसकेपछि भूमिकाले मर्छु भनेर नाटक गर्दैछन्, मर्छु भनेर घरबाट निक्लिन खोजेको हुन्छन्। तर आफ्नो आमाले सम्झाएका हुन्छन्, अर्थात् बालकुमारीले धेरै सम्झाएका हुन्छन्, यस्तो नगर छोरी, जसरी हुन्छ तेरो विवाह गरिदिन्छ भनेर भन्दा भनेर सम्झाउँदा पनि नमानिसकेपछि बालकुमारीले दुई झापु गालामा हानेका हुन्छन् भूमिकालाई। तब पनि नमानेर त्यहाँबाट निक्लेर जान लाग्ने बेलामा एक्कासी भीम आइपुग्छन्। भीम आइसकेपछि भीमले गाली गर्छन् र त्यसै बेलामा भूपेन्द्रको बाबा पनि त्यहाँ आइपुग्छन्। तैँले होइन के नाटक गरेको यस्तो, हाँ? तेरो विवाह जसरी हुन्छ हामीले गरिदिन्छौँ, त किन यस्तो गरेको? जसरी हुन्छ म तेरो विवाह गरिदिन्छु, घर जग्गा धितो राखेर हुन्छ या जग्गा बेचेर हुन्छ, जसरी भए पनि तेरो विवाह हामीले गरिदिन्छौँ भनेर सम्झाएका हुन्छन्। र त्यति सम्झाइसकेपछि भूमिका भने चुप लागेर बसेका हुन्छन् र भूमिका र भूमिका आमा भने धेरै खुसी भएका हुन्छन्, अर्थात् बालकुमारीका भूमिका भने खुसी भएका हुन्छन्। हो दर्शकबिन, यता भने भुन्टी बाटोमा फर्किँदै थिए र एक्कासी टोकलेलाई देखेर भुन्टी दगुर्दै गएर टोकलेसँग हात छोपेर रोएका हुन्छन्, दाइ तपाईँ किन रिसाउनु भएको मसँग र तपाईँले केही कुरो नभनिकन मसँग नबोलेर बाटो काटेर हिँड्नुभयो, तपाईँलाई थाहा छ मैले एउटा श्रीमतीले गर्नुपर्ने कर्तव्य गरिराखेको छु, तपाईँ नरिसाउनु दाइ भन्दै आँखाभरि आँसु।